नमस्कार, यहाँलाई शिलापत्रमा हार्दिक स्वागत छ। म विकास घिसिङ। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा आएका छौँ, घन्टी घरमा आएका छौँ। हामीसँग कुराकानी गर्नका लागि यहाँ हुनुहुन्छ मिलन लिम्बू। बन्द सूचीमा तपाईँ पर्नुभयो, तपाईँले विथड्र गर्नुभयो, किन?
अहिले भनेको वैकल्पिक राजनीतिक शक्तिहरू बीचको ध्रुवीकरण र एकताको चरण छ कि यो देशलाई निकास दिने सन्दर्भमा हामीले जसरी यो पहल कदमी लियौँ कि सबै राजनीतिक नेतृत्वहरूलाई, राजनीतिक दलहरूलाई, वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा उभ्याएर लाने हाम्रो जे अहिलेको योजना छ, पार्टीको लाइन जे छ, त्यो अनुसार मैले यतिखेर चाहिँ सबैलाई समेटेर लानुपर्छ भन्ने नेतृत्वको भावना अनुसार र आवश्यकताको माग अनुसार म अहिले चाहिँ चुनावी मैदानमा जानुभन्दा पनि साथीहरूलाई एडजस्ट गरेर जानुपर्छ। त्यस कारणले गर्दाखेरि एकता प्रक्रियाबाट आउनुभएका साथीहरूलाई समेत व्यवस्थापन गरेर जानुपर्ने परिस्थितिले गर्दाखेरि पार्टी नेतृत्वसँग सल्लाह गरेर छलफल गरेर मैले अहिले बन्द सूचीबाट नाम फिर्ता लिएको।
ए, यो धेरै सामाजिक सञ्जालमा आलोचना भएर त फिर्ता लिनुभएको होइन नि?
हेर्नु न, मिलन लिम्बूको के आलोचना भएको छ सामाजिक सञ्जालमा? यो पार्टीको लागि योगदान गरेको, यो पार्टीको लागि सबै हिसाबले चाहिँ त्याग गरेको, सबै हिसाबले भूमिका पुगेको मान्छे र संवैधानिक व्यवस्थाअनुसार मैले जसरी चाहिँ आदिवासी जनजातिबाट मेरो हक हो, मेरो अधिकार हो, म यो मैदानमा हुँदाखेरि मेरो आलोचना किन भनेर?
होइन, धेरै आलोचनालाई नेगेटिभ रूपमा पनि नबुझौँ, पोजिटिभ रूपमा पनि तपाईँहरू सुध्रिनुहोस्, किनभने धेरै जनताको आशा छ भनेर एक किसिमको मान्छेको पोजिटिभ किसिमको होइन सद्भाव हुनसक्छ।
ए सुन्नु न, सुन्नु न, बिग्रेको के छ र हामी सुध्रिनु पर्ने? सुन्नु न, बिग्रेको के छ र सुध्रिनु पर्ने? बिग्रेकै त छैन जस्तो लाग्दैन। तर के हो भने स्वाभाविक रूपमा कोही प्रति अथवा कोही व्यक्तिप्रति उनी प्रत्यक्ष चुनाव लडेर पनि आउन सक्थ्यो या अरू कुनै हिसाबले आउन सक्थ्यो।
होइन, क्वेसन्स
अहिले समानुपातिकमा नबसे हुन्थ्यो भनेर सद्भाव व्यक्त गर्नु चाहिँ पाइन्छ। त्यो सद्भाव व्यक्त भइरहेको छ। त्यो अनुसार कति साथीले विथड्र पनि गर्नुभयो, म त्यही चरणमा पऱ्यो होला। तर के हो भने हाम्रो पार्टीमा समानुपातिक सूचीमा पर्नुभएका साथीहरू आलोचना भयो होइन, बिग्रियो, त्यो कारणले विथड्र हुनुभयो भन्ने होइन। धेरै साथीहरूले चाहिँ यो एकताको भावलाई पनि बुझ्नु भएको छ, त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ।
ठिकै छ। अहिले पछिल्लो समयमा नयाँहरू मिल्नुपर्छ मिल्नुपर्छ भनेर जनदबाब भएर पनि होला तपाईँहरू बालेन शाह होइन, कुलमान घिसिङ, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा एकता भएर उहाँहरू आबद्ध भएर अब आगामी चुनावमा होमिने कुरा छ। यसलाई लिएर चाहिँ कस्तो महसुस गर्दै हुनुहुन्छ?
सबैभन्दा ठुलो कुरो एकतामा बल छ भनेर हामीले लोकउक्तिहरू सुन्दै आएको र वास्तविकता त्यही हो। अहिलेको एकता भनेको आवश्यकता हो, दबाब होइन। होला मिल्नुपर्छ भनेर दबाब पनि कहीँबाट स्वाभाविक हुनसक्छ, किनभने मिलोस् भन्ने चाहना राख्नेले नमिल्दाखेरि दबाब दिने हो। तर अहिलेको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने जनचाहना अनुसार हामी एक भएको हो। अहिले जनताले के चाहेका छन् भने वैकल्पिक राजनीतिक शक्तिहरू एउटै छातामुनि आएर एउटै भएर एक भएर चुनावी मैदानमा जाउन् र चुनावी मैदानमा गइसक्दाखेरि हामीलाई मत हाल्नु सजिलो हुन्छ र हामीले हाल्ने मत चाहिँ एक ठाउँमा जान्छ र त्यो निर्णायक शक्ति बन्छ भन्ने चाहना अनुरूप नेपाली जनताले व्यक्त गर्नुभएको चाहना अनुरूप अहिले चाहिँ हामी एक ठाउँमा आएका हौँ। त्यसले गर्दाखेरि यो अत्यन्तै ठुलो उत्साहको कुरा छ, अत्यन्तै ठुलो राम्रो सन्देशको कुरा छ। समग्र देशलाई अगाडि बढाउने सन्दर्भमा यो अहिलेको एकताले आम नेपाली जनतामा एउटा सकारात्मक सन्देश पैदा गरेको छ।
अर्को कुरा चाहिँ के छ भने नि, अब किनभने नयाँहरू पनि पुरानैको भेरिएन्ट हो भन्ने खालको न्यारेटिभ पनि आइरहेको छ। कसरी?
त्यो त तपाईँहरूले बनाएको हो नि, कसले बनाउन
होइन, किनभने मानिसहरूले भनिरहेछ, सञ्चार माध्यमबाट भनिरहेको छ पुरानो।
हो तपाईँहरूले सञ्चार माध्यम तपाईँहरू होइन, तपाईँहरूले बनाएको हो। तपाईँ नयाँ नयाँ हो।
तपाईँ पनि पूर्व सञ्चारकर्मी नै हुनुहुन्छ।
तर के हो भने मैले भन्नु खोजेको के हो भने नयाँहरू पनि पुरानो जस्तो भयो भने कहाँ
मैले के मानेमा भन्दैछु भने, किनभने बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको एउटा के भयो भने उहाँलाई प्रधानमन्त्रीको रूपमा दावेदारको रूपमा प्रस्तुत गरियो होइन, र कुलमान घिसिङलाई उपसभापति बनाइदिनु भयो भन्नु खोजेको मैले।
हो? सुन्नुहोस्, अब यसमा भन्छु म तपाईँलाई, सुन्नु न, यो विषयमा म तपाईँलाई स्पष्ट पार्छु।
त्यो आधारमा चाहिँ मानिसहरूले पुरानो भेरिएन्ट भनिरहेछ।
पहिलो कुरा चाहिँ तपाईँले के बुझ्नुपर्छ भने, पत्रकारिता गर्दै हुन्छ, म पनि गरेको हो। नेपालको राजनीतिक इतिहासमा यदि प्रष्टसँगले भोलि शक्ति केन्द्रको खल्तीबाट निकालेर कसैलाई प्रधानमन्त्री बनाउनुभन्दा निर्वाचन अगाडि नै हामी भोलि यदि मत पायौँ र हामीले चुनाव जितेर गयौँ भने हामी फलानालाई उम्मेदवार बनाउँछौँ र फलानालाई प्रधानमन्त्री बनाउँछौँ भनेर खुलेर अहिले नै स्पष्ट ढङ्गले, स्वच्छ ढङ्गले, पारदर्शी ढङ्गले कोही व्यक्तिलाई अगाडि सार्नु गलत हो कि तपाईँको चाहना चाहिँ कुनै शक्ति केन्द्रको आडमा कुनै व्यक्तिलाई भोलि चुनाव पछाडि ल्याएर प्रधानमन्त्री बनाउँछु भन्ने कुरा ठुलो कुरा हो? त्यो राम्रो हो? बरु त्योभन्दा अगाडि चाहिँ अहिलेको हामी नयाँ पद्धति विकास गर्दछौँ कि यदि हामीले चुनाव जित्यौँ भने तपाईँहरूले हामीलाई विश्वास गरेर मत दिनुभयो भने हाम्रो प्रधानमन्त्रीको उम्मेदवार फलाना हो, उहाँ हो भनेर जानु जस्तो पारदर्शी कुरा के हुन्छ? यसलाई सकारात्मक रूपमा लिएर यसलाई अझै पारदर्शी ढङ्गले यो भयो। यसरी नै अन्य राजनीतिक दलहरूले पनि कि भोलिको हाम्रो फलाना यो जिम्मेवारीको व्यक्ति यो भनेर जान सक्यो भने त त्यो राम्रो होला नि त। हो, यसले चाहिँ भोलि किनबेच गर्ने, भोलि शक्ति केन्द्रको तपाईँको चाहिँ दबाबमा परेर बनाउने प्रक्रियाहरू चाहिँ अन्त्य गर्छ।
सुन्नुहोस् न मिलनजी, अर्को कुरा के छ भने इतिहासकै कुरा गर्नुभयो तपाईँले। 2056 सालमा नेपाली कङ्ग्रेसले पनि कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गर्यो होइन। पछि चाहिँ गिरिजाप्रसाद कोइरालाले उहाँलाई अविश्वासको प्रस्ताव गरेर पार्लियामेन्टमा उहाँलाई बन्न दिनु भएन, पछि उहाँ आफै प्रधानमन्त्री बन्नुभयो। त्यो किसिमको इतिहास छ, यो इतिहासलाई पनि छ।
हो, त्यही त सुन्नु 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 न, त्यो तपाईँहरूले भनेको इतिहास कहीँ त्यो इतिहास हो त्यो। यदि इमान्दारितापूर्वक उनीहरूले काम गरेको भए किन त्यो गर्थे होइन? सुन्नु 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 सुन्नु, त्यो होइन हो।
पछि रासोपामा पनि त्यस्तै हुन्छ कि भन्ने आशंका
आशंकाको भरमा चाहिँ कसैलाई यो प्रश्न खडा गर्ने, कसैलाई तपाईँको आक्षेप लाउने, कसैको विरुद्धमा माहौल बनाउने काम नगर्नुहोस्। मेरो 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 कुरा सुन्नुहोस्, यो यस्तो खालको चाहिँ भाषा स्थापित गर्ने काम नगर्नुहोस् कि मिडियाको जिम्मेवारी के छ त्यो सार्वजनिक रूपमा र जवाबदेही रूपमा प्रस्तुत गर्ने हो।
तपाईँहरूले जस्टिफाई गर्नु पर्यो।
भोलि के हुनसक्छ भने भोलि तपाईँको कतिखेर बित्नुहुन्छ, कतिखेर तपाईँको देहावसान हुन्छ, मेरो कतिखेर हुन्छ भने आज ग्यारेन्टी लिएर हुन्छ। तर के हो भने हाम्रो विश्वास के हो, हाम्रो प्रतिबद्धता के हो, हाम्रो प्रतिबद्धता, हाम्रो विश्वास के हो भने यी गलत भएको छ हिजो, यो गलतलाई ठिक तरिकाले सुधारेर जानुपर्छ भन्ने हो। गलत भाषा स्थापित गर्ने तपाईँहरूको चाहिँ भूमिका गलत हुन्छ।
एक्ज्याक्टली मैले भन्नु खोजेको इतिहास त्यस्तो छ, इतिहास नदोहोरियोस् भन्ने कुरा चाहिँ हामीले प्रश्न गरिरहेछौँ, त्यस अर्थमा प्रश्न गरिरहेछौँ
हो, त्यो नदोहोरियोस् भनेर त हामीले हिजो गल्ती भयो, सुन्नुहोस्, हिजो गल्ती भयो, त्यो गल्तीलाई सच्याएर जानुपर्छ भन्ने हो नि त, होइन? कि गल्तीलाई निरन्तरता दिने पक्षमा हुनुहुन्छ तपाईँ? कि तपाईँले कङ्ग्रेस तपाईँ के सुन्नुहोस् सुन्नुहोस् के चाहिँ हो त्यही राम्रो गर्ने, त्यही राम्रो गर्ने भने हो।
होइन। हामी त्यो निरन्तरता दिने कि त्यसको निरन्तरता दिने कि अथवा राम्रो गरेर जाने भनेको त तपाईँहरूको हातमा छ, पार्टीको हातमा छ। मैले त्यो नहोस् भन्न खोजेको
तपाईँले सुझाव दिने भन्दा पनि तपाईँले आलोचना गर्ने, तपाईँले प्रश्न गर्ने तपाईँको जिम्मेवारी हो।
एक्ज्याक्टली त्यो कुरा गरिरहेको छु, प्रश्न गरिरहेको छु।
तर भाषा स्थापित गर्ने कुरा गलत छ। तपाईँले एउटा कुनै विचार, कुनै आस्था, कुनै सिद्धान्तको पक्ष पोषणमा रहेर गलत भाषा स्थापित गर्ने गलत हुन्छ, यो काम गर्नुहुन्न।
शिलापत्र।